बंगलादेशको भन्दा नि चौखण्ड हालत नेपालमा हुनेवाला छ। उनीहरू त कम्तीमा प्लेन चढेर भाग्ने मौका पाइन्, नेपाल उनीहरूलाई कट्टु सहित पनि लगाउनु नपाइकन भाग्नुपर्ने दिन यिनीहरूको आउँछ। खोरमा हुनुपर्ने मान्छे र अनुसन्धानको दायरामा हुनुपर्ने मान्छे मन्त्री भएर झन्डा हल्लाएर झन्डा तपाईँको सरकारी गाडीमा कुदिरहेको अवस्था छ अहिले। त्यो द्वन्द्वहरू नहोला भन्न सकिँदैन। धार्मिक द्वन्द्वहरू सुरु भइसकेको छ, जसले गर्दा देशको अस्तित्व पनि नरहन सक्छ भोलि।
धार्मिक युद्धको द्वन्द्व त सुरु भइसकेको
तपाईँ युवाहरूले रुचाएका ब्यालेन्सलाई खेदो गर्ने, युवाले रुचाएका व्यक्ति रवि लामिछानेलाई खेदो गर्ने, युवाले रुचाएका र तपाईँको एउटा राज्यलाई तपाईँको लाइट दिने लाइटम्यान भनेर चिनिएका कुलमान घिसिङलाई खेदो गर्ने, अनि तपाईँको आफ्ना नेता कार्यकर्तालाई मात्रै तपाईँको भर्ती केन्द्र बनाउने हो भने त्यही कारणले गर्दा बिग्रेको होइन बङ्गलादेश।
गर्ने, कुलमानलाई खेदो
त्यही कुरा भयो भने नेपाली जनता के तपाईँको हातमा दही जमाएर बस्छ र देश रित्तो गराउने धमिराहरूलाई तपाईँ हामी सहेर बस्ने? अब केही गर्नुपर्छ भन्ने उद्देश्यले उठेका युवाहरू उठ्छन् यो देशमा। तपाईँ हामी अधिकांश तपाईँको देशप्रेमी युवाहरू अब उठ्नुपर्छ। सबैभन्दा पहिला कुरा त नेपालका राजनीतिका जुन तपाईँको अहिलेका फटाहरू अथवा नेपाली राजनीतिलाई तपाईँको एउटा आफ्नो ठेक्का ठान्देर एउटा ठेकदारी चलाइरहेका व्यक्तिहरूलाई छ नि शेख हसिनासँग तुलना गर्न मिल्दैन। शेख हसिना भनेको तपाईँको देशको लागि धेरै राम्रो काम गरेको, एउटा देशको लागि एउटा तपाईँको बङ्गलादेशलाई त्यो लेभलसम्म पुर्याउनलाई निकै ठुलो मेहनत र निकै ठुलो एउटा भूमिका निर्वाह गरेको व्यक्ति हो।
तर देशबाटै लखटिनु पर्यो।
तथापि पछिल्लो समयमा गरेको उनको त्यो एउटा भनौँ न दुई तिहाईको एउटा जुन एउटा एक किसिमको अहमता होइन, जसले गर्दाखेरि एउटा विद्यार्थीहरूको तपाईँको एउटा आन्दोलनलाई एउटा सामान्य आकलन गर्नु र तपाईँको जति पनि तपाईँको सरकारी कार्य के अरे कर्मचारीहरूमा अथवा सरकारी निकायहरूमा चाहिँ आफ्नो पार्टीका नेता कार्यकर्ताहरूलाई एउटा भर्ती केन्द्र बनाउनु नै सबैभन्दा ठुलो गल्ती थियो, जसको कारणले गर्दा सामान्य एउटा तपाईँको विद्यार्थीहरूको एउटा आन्दोलनलाई एउटा सामान्य आकलन गर्दाखेरि आज देश छोड्नुपर्ने कन्डिसन आयो, जसले गर्दा आज त्यहाँ एउटा एक किसिमको महामारी एउटा फैलिएको अवस्था छ अहिले, जसले गर्दाखेरि अब देश कता जाने, अब यसको नेतृत्व कसले लिने भन्ने खालका एउटा त्यो खालको गतिविधि भइरहेको छ भने नेपालका नेताहरूको कुरा गर्नुहुन्छ भने नेपालका नेताहरूले त सिंहको भाँची केही गरेका छैन, देशलाई लुट्ने बाहेक केही गरेका छैन।
जुन अहिले चाहिँ सेनाले शेख हसिना भन्दा अझै गई गुर्जे
गए गुज्रेको शेख हसिनासँग तुलनै गर्न मिल्दैन, यिनीहरूलाई
तुलना गर्न मिल्दैन।
तुलनै गर्न मिल्दैन।
शेख हसिनालाई त देशबाट लखट्नु पर्यो, यिनी नेतालाई त के गर्ने? यी भन्दा शेख हसिना भन्दा गई गुर्जेको
फरक यति मात्रै हो नि, त्यहाँका बङ्गलादेशका नेपाल जनताहरू नागरिकहरू जागरुक भए। अब हामी चुप्लाएर बस्यौँ भने धमिराले देश सिद्ध्याउँछन् भन्ने कुरा भयो, तर हामी नेपालीहरू चाहिँ तपाईँको झोला बोक्ने, उनीहरूको चम्चागिरी गर्ने होइन, उनीहरूको तपाईँको सुसुरको र फुसुरको गर्ने र उनीहरूले दिएको तपाईँको दुईवटा रोटीमा तपाईँको पल्केको कारणले गर्दा दुईवटा रोटीको पछि लागेको कारणले यो कुरा भएको छ। तर सबै नेपाली जनता त्यस्ता छैनन्, दुई चारजना झोलेहरू आफ्नो ठाउँमा होलान्, तर सच्चा नेपाली जनताहरूले अब बंगलादेशको भन्दा नि चौखण्ड हालत नेपालमा हुनेवाला छ।
बङ्गलादेशको भन्दा चौखण्ड हालत हुन्छ।
बङ्गलादेशमा त शेख हसिना मात्रै भाग्नु पर्यो, तर नेपालको कन्डिसन हेर्नु होला कतिजनाले भाग्नुपर्छ। नेपालमा त तपाईँको उनीहरू त कम्तीमा प्लेन चढेर भाग्ने मौका पाइन्, नेपाल उनीहरूलाई कट्टु सहित पनि लगाउनु नपाइकन भाग्नुपर्ने दिन यिनीहरूको आउँछ।
नेपालको कट्टु समेत नलगाएर लखट्नु।
कट्टु र चप्पल सुद्धा नलाइकन भाग्ने दिन यिनीहरूको आउँछ। यस्तै खालको पारा गर्ने हो भने, नत्र भने देशको अवस्था कहाँ पुगेछ अहिले हेर्नुहोस् त, देश कहाँ छ अहिले? पहिला देश, यो देश तपाईँको रामराज्य भएको देश, आज संसारले तपाईँको एउटा चन्द्रमामा पुगिसके होइन, संसार तपाईँको कहाँदेखि कहाँ पुगिसक्यो। अहिले हाम्रो देश तपाईँको बेरोजगारी उत्पादन गर्ने फ्याक्ट्री भएको छ अहिले पनि।
हजुर, जुन केपी शर्मा ओलीले त के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ जीवनभर र भ्रष्टाचार गर्नेलाई चाहिँ हेर्दा पनि हेर्दिनँ भन्नुहुन्छ। तर उहाँले मन्त्रीमण्डलमा अँगाल्दाखेरि चाहिँ सबै भ्रष्टाचारीमा चाहिँ जुन अनुसन्धानमा तानेका व्यक्तिहरूलाई लानुभयो।
होइन, यस्तो छ क्या, बोल्ने एउटा गर्ने अर्को हो क्या यिनीहरूले, यो कुरा त हामीले बुझेकै छौँ। त्यसो हुँदाखेरि सबभन्दा पहिलो कुरा मान्छेले बोलीलाई होइन क्या, कर्मलाई विश्वास गर्छ। कर्मलाई विश्वास गर्ने हो भने उहाँले भनेको कुरा लागु हुन्छ त अहिले? खोरमा हुनुपर्ने मान्छे र अनुसन्धानको दायरामा हुनुपर्ने मान्छे मन्त्री भएर झन्डा हल्लाएर झन्डा तपाईँको सरकारी गाडीमा कुदिरहेको अवस्था छ अहिले होइन भने अघिल्लो सरकारको पालामा जसले जुन जुन व्यक्तिहरूलाई तपाईँको एउटा कानुनी दायरामा ल्याउनको लागि भूमिका खेल्ने सिडिओ डिएसपीदेखि लिएर आइजिपीसँगलाई त सरुवा गर्ने र त्यहाँबाट जिम्मेवारी विहीन गर्ने काम पनि अहिलेको सरकारले
मनोज केसी डिआइजीको सरुवा गरिदियो।
गरिरहेको छ। किनभने उनीहरूको गोटी भएन भने उनीहरूको भनाइअनुसार काम नगर्ने मान्छे उनीहरूलाई मनै पर्दैन, देशको लागि र जनताको लागि काम गर्ने मान्छे उनीहरूलाई मनै पर्दैन।
देश र जनताको लागि काम गर्न गएका होइनन् तिनीहरू,
ए बाबा हो भनेदेखि तपाईँलाई आज 34 वर्षमा देश कहाँ पुग्थ्यो त? आज हेर्नुहुन्छ तपाईँको गाउँमा मान्छे मऱ्यो भने तपाईँको लास बोक्ने मान्छे छैन
छैन।
होइन, लास बोक्ने मान्छे छैन। मान्छे नेपालमा बसेका र बाध्य भएर बसेका बुढा खाडा लङ्गडा अशक्त व्यक्तिहरू र केही केही व्यक्तिहरू बाहेक लगभग लगभग त अहिले हुन्छ 80% 90% व्यक्ति बाहिर छैन युवाहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिले युवाहरूप्रति यति धेरै आक्रोश छ। त्यसो हुँदाखेरि बङ्गलादेशको जनताभन्दा नेपाली जनता कम छैनन्।
बङ्गलादेश जुन ठिक छ, बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिना लखटिएपछि अझै पनि जुन सेनाले चाहिँ अन्तरिम सरकारको घोषणा गरेको थियो अब बनाउने भनेर, जुन शेख हसिना भागेको दिन भोलिपल्ट नै त्यहाँको संसद विघटन भयो, तर आन्दोलन अझै पनि चर्किरहेको छ। खास किन?
यस्तो छ, अब तपाईँ सबैभन्दा पहिला कुरो एउटा बिग्रेपछि चाहिँ नि राष्ट्र एउटा घरलाई सम्हाल्न त कति गाह्रो हुन्छ, राज्य पुरै बिग्रेर लथालिङ्ग भइसक्यो त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। त्यति मात्र होइन, त्यहाँ हेर्नुहोस् त जातित्व द्वन्द्वहरू नहोला भन्न सकिँदैन, धार्मिक द्वन्द्वहरू सुरु भइसकेको छ, जसले गर्दा देशको अस्तित्व पनि नरहन सक्छ भोलि त्यो अवस्थामा भने।
अबको राजनीति के होला त्यहाँ? धार्मिक युद्ध त द्वन्द्व सुरु भइसकेको छ,
अहिले तपाईँको बेलैमा सैनिकले तपाईँको एउटा सैनिकले तपाईँलाई एउटा देशलाई कब्जामा लिएर एउटा व्यवस्थित गरेन सकेन भने र यसरी तपाईँलाई आन्दोलनकारीलाई तपाईँको एउटा व्यवस्थित गर्न सकेन भने भोलि देशको अवस्था जे पनि हुनसक्छ। त्यसो हुँदाखेरि यो खालका काण्डहरू, यो खालको घटनाहरू भोलि नेपालमा पनि नहोला भन्न सकिँदैन। त्यसका लक्षण त देखिँदैछ नि त अहिले। राष्ट्रिय तपाईँ युवाले रुचाएका ब्यालेन्सलाई खेदो गर्ने, युवाले रुचाएका व्यक्ति रवि लामिछानेलाई खेदो गर्ने, युवाले रुचाएका र तपाईँको एउटा राज्यलाई तपाईँको लाइट दिने लाइटम्यान भनेर चिनिएका कुलमान घिसिङलाई खेदो गर्ने होइन, लगायत तपाईँको आफ्नो मनलाग्दी गर्ने
के गर्ने कुलमानलाई के उहाँले त राम्रा मान्छेलाई त देख्नै चाहनुहुन्न, आँखाको कसिङ्गर भन्दा बढी भएका छन् उनीहरू।
होइन। उहाँहरूले उखान टुक्का चाहिँ प्रयोग गर्ने बेला भयो क्या, फरक चेन्ज गर्ने बेला भयो होइन।
बालेन शाहको हजुर
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्ने अनुहार पनि हेर्दिनँ भन्नुभन्दा त्यो ठ्याक्कै उल्टो भन्दा भयो क्या। अब देखिएको त्यही छ नि त, देखिएको त्यही छ।
हजुर उल्टो भन्नु पर्यो।
नत्र भने अहिले कुलमानलाई चलाउनु पर्ने, बालनलाई चलाउनु पर्ने, रविलाई चलाउनु पर्ने होइन, अथवा अन्य तपाईँको मिडियालाई चलाउनु पर्ने जरुरी छ।
हेर्नुहोस् त त्यो जुन सर्वसाधारण जनता र नेपाली जनताहरूलाई 18-19 घन्टासम्म अँध्यारोमा कुण्ठित गरेर जुन उद्योगीहरूलाई प्रिमियम चार्ज भनेर 24 घन्टा दिएर दुरुपयोग गर्ने, फाइदा खाने, कमाउने, अहिले चाहिँ लाइन जोड्दै भनेर चाहिँ केपी ओली खम्बा बनेर ती उद्योगीहरूको पक्षमा उभिनु भयो, तर सर्वसाधारणको पक्षमा उभिन सक्नु भएन। किन?
नेपाली जनतालाई 18 घन्टा 20 घन्टासम्म तपाईँलाई अन्धकारमा राख्ने, यी तपाईँको व्यापारी बनाउँदा र 24 घन्टा विद्युत उपलब्ध गराउने, अनि तपाईँको इन्डियाको तपाईँलाई इन्भर्टरमा, त्यसै गरी डिजेलमा, पेट्रोलमा, सोलरमा लगायतका चिजहरूमा तपाईँको कमिसन खाएर तपाईँलाई त्यो तपाईँको बेच्न लगाउने नेपालमा। र तपाईँको नेपालमा जाना जान तपाईँको एउटा अघोषित रूपमा तपाईँको एउटा नेपालमा तपाईँको एउटा अन्धकार प्रयोग गरेर तपाईँलाई एउटा लोड सेडिङ गराउने।
एमाले खास उज्यालो नेपाल चाहँदैन एमाले सरकार,
ए बाबा चाहने भएदेखि ए बा सबैभन्दा पहिले यिनीहरूलाई पैसा चाहिन्छ, पैसा सरकारलाई राज्यलाई होइन कि उनीहरूलाई चाहिँ पैसा चाहिन्छ। नत्र भने तपाईँको अघिल्लो सरकारले बाँकी बक्यौता नतिरेको कारणले गर्दा, जुन तपाईँको तिर्नु भनेर जुन काटेको लाइनलाई मन्त्री हुन नपाउँदै, प्रचण्ड सरकारले राजीनामा दिन नपाउँदै ठाडो आदेश दिएर जोड किन भनिएको?
उनीहरूलाई उज्यालो सुज्यालो जतासुकै जाओ, तर उनलाई पैसा चाहियो।
नत्र भन्दा योभन्दा अघिल्लो चुनावमा प्रचण्डसँग त तपाईँ केपी शर्मा ओली सरकार पनि साथमा थियो त, सल्लाह गर्न सक्थ्यो नि। उद्योगी हो, उद्योगीले गर्न पाएन भने भोलि गाह्रो हुन्छ, उद्योगीलाई टिकाउनुपर्छ, बचाउनुपर्छ, त्यसै यो कुराहरू गरौँ
त्यतिखेर त भन्न सक्नुहुन्थ्यो त उहाँहरू केपी ओली केपी प्रचण्ड त सरकारमै हुनुहुन्थ्यो,
हुन्थ्यो त। यो कुरा किन भन्न सकेनन्? तर उसले मन्त्री हुनभन्दा पहिल्यै यो कुरा भन्नुको अर्थ के छ? मन्त्री कसले बनाएको रहेछ भन्ने कुरा थाहा भएन, त्यहाँ कति आर्थिक चलखेल भएको छ भन्ने कुरा थाहा हुँदैन।
ती व्यापारीहरूको साटगाँठ रहेछ।
100% हो नि, नत्र भने त चुनावमा यिनीहरू खर्च गर्ने अरबौँ पैसा कहाँबाट आउँछ? यो 2 लाख लेख्छ लुट्ने हो, अनि त्यसमा त 2 नम्बरी धन्दा गर्ने व्यवसायीबाट उठाउने हो।
बेला बेला चाहिँ जुन केपी ओलीलाई व्यापारीको पक्ष पोषण गरेको आरोप लागेछ अहिले पनि जुन।
होइन, राज्यको कर्तव्य भनेको व्यवसायीलाई सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, तर देशलाई नै दोहन गर्ने, राजस्व नै तपाईँको हनन गरेर, राजस्वलाई तपाईँको चुहावट गरेर, राजस्वलाई रोकेर पार्टीले मोटाउने र व्यक्ति मोटाउनु त राम्रो होइन नि त।
तर कुलमानलाई अहिले उज्यालोको पिता पनि भनिन्छ होइन, तर प्रधानमन्त्रीको जुन ठाडो आदेशलाई मान्नु भएन, यसलाई कसरी हेर्नु भएको छ कुलमानजीलाई?
सबभन्दा पहिला कुरा कुलमान घिसिङले आफ्नो एउटा तपाईँको नेपालको राज्यको जुन कानुन छ, जुन विधान छ, जुन नियम छ, त्यो नियममा बसेर सबै नागरिकलाई एकै होइन, सबै नागरिकलाई एकै खालको व्यवस्था हुनुपर्छ भन्ने सोचले कुलमानजीले जे गरे त्यो आफ्नो सही गरे नि।
तर उहाँले ठाडो आदेश पनि मानिदिन सक्नुहुन्थ्यो नि, तर मान्नु
मलाई तपाईँले लिखित रूपमा दिनुहोस्, सम्बन्धित निकाय मार्फत मलाई लिखित रूपमा आओस्, किन दिन सक्छ?
तर सक्नु भएन दिन।
त्यो व्यवसाय तपाईँको त्यो कानुन सम्मतै छैन त कसरी दिन सक्छन् त्यो कुरा? त्यसो हुँदाखेरि कुलमान घिसिङले ठाडो आदेश दिँदैमा हुँदैन, बोलीको भर छैन, तपाईँले बोल्दैमा हुँदैन। त्यसो हुँदाखेरि एउटा सम्बन्धित निकाय मार्फत लिखित रूपमा मलाई जवाब आयो, म विचार गर्न तयार छु भनेर उसले त एउटा कर्मचारीको भूमिका त निर्वाह गरेका छन् त उनले हो। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको सरकार
जुन अब के त अब 3 महिनाको लागि चाहिँ जुन सम्झौता भएको छ, 3 महिनाभित्र जुन 8 अर्ब चाहिँ त्यो चाहिँ उठाइसक्ने, अरू चाहिँ विवादमै छ होइन, अदालतमा मुद्दा पनि छ। अब ती उद्योगीहरू त पैसा तिर्दैन, बकौता तिर्दैन भनेर अदालतसम्म पुगेका थिए, तर विद्युत प्राधिकरणको पक्षमा फैसला गरिदियो, त्यसपछि झुकेका थिए। अहिले केपी सरकार आएपछि झन् फेरि मौलाएका छन्।
होइन,
अब के त अब त्यो उठाउँछन् कि उठाउँदैन?
सबैभन्दा पहिला कुरा यी तपाईँका व्यापारीहरूलाई भ्रष्ट बनाएका र व्यापारीहरूलाई करलाई छल्न सिकाउने नै यिनै राजनीतिक दलहरू हुन् के। यिनीहरूकै छत्र छायामा हुर्केका हुन् यिनीहरू, यिनीहरूकै छत्र छायामा यिनीहरू अघि गरिरहेछन् र राज्यलाई दोहन गर्ने काम भइरहेको छ। नत्र भनेदेखि यो कुराहरू हुन्छ? ए बाबा, अरू उद्योगी छैनन्, त्यत्र 300-400 उद्योगी छैनन् नेपालमा। अरू उद्योगीलाई चाहिँ ल कर तिर्नुपर्ने, राजस्व तिर्नुपर्ने, यी 60वटाले अथवा केही यी राजनीतिक दलका आसेपासेले राजनीतिक दलको तपाईँलाई एउटा गलत एउटा पहुँचको भरमा तपाईँको यिनीहरूलाई छुट हुने भन्ने कुरा हुन्छ कि?
14 उद्योगलाई त
छुट त सबैलाई छुट हुनु पर्यो। नेपाली जनताको एक महिनाको बिल तिरेन 3000 रुपियाँको बक्यौता भयो भने भोलिपल्ट आएर बत्ती काट्ने होइन, जरिमाना राख्ने, तपाईँको त्यो लाउने।
5 देखि 25% त जरिवाना
अनि तपाईँको यो के भन्छ उद्योग धन्दा भन्नेलाई चाहिँ तपाईँको कमाउने अरबौँ करोडौँ कमाउने, त्यो पैसा लगाएर तपाईँको विदेशमा लगाएर थुपर्ने, नेपाललाई लुट्न पाइन्छ, देशलाई लुट्न पाइन्छ?
त लुट्ने काम गरेको
त्यो लुट्नेलाई सपोर्ट गर्ने राज्यलाई सपोर्ट गर्ने मन्त्रालयलाई अथवा सरकारलाई हामी देशको सरकार भन्ने, नेपाली जनताको सरकार भन्ने?
नेपाल जनताको सरकार होइन यो।
नेपाली जनताको लागि देशको हितको लागि काम गर्न आएको सरकार भएदेखि यो कुरा गर्छ?
तर एजेन्डा चाहिँ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु भन्ने एजेन्डा लिएको छ नि।
आफ्नो अनिष्ट पुरा गर्नको लागि आफ्ना जति पनि तपाईँको भरौटेहरू छन्, जति पनि तपाईँको काला कर्तुतहरू छन् र जति काला कर्तुतलाई लुकाउनको निमित्त बनेको सरकार हो यो। नत्र अघिल्लो सरकार ढाल्नु पर्ने जरुरी थिएन।
ए आफ्ना कर्तृत्वहरू लुकाउनको लागि बनाएको नयाँ समीकरण भनेर बुझ्दा हुन्छ।
100% त्यही नै हो।
जुन काठमाडौँ महानगरपालिकाभित्रै जुन केपी शर्मा ओलीलाई चाहिँ जुन व्यापारीको पक्षपोषण गरेको आरोप पनि लागिरहेछ, जुन हिल्टन होटलको भवन निर्माण भएको छ होइन, करिब 8 अर्ब लगानीकोमा, तर त्यो भवनको नक्सा पास महानगरपालिकाको रेकर्डमा छैन र सूचना पनि निकालिसकेको छ। अब के त अब त्यसमा चाहिँ जुन त्यो भवन उद्घाटन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल पुग्नु भएको थियो। कसरी हेर्नुहुन्छ यसलाई?
सबैभन्दा पहिला कुरा, जुन बेला हिल्टन होटल बन्दै थियो त्यो बेला महानगरपालिकाले नक्सा बिनाका घरहरूलाई खोजी खोजी भत्काउँदै थियो होइन, र कानुनी दायरामा ल्याउँदै थियो। यो कुरा देखि देखि बल मिच्याइ गरेर महानगरपालिका केही पनि होइन, स्थानीय सरकार केही पनि होइन, मलाई त केपी शर्मा ओलीको हात छ होइन, फलानु मन्त्रीको हात छ भनेको भरमा तपाईँलाई त्यो एउटा बनाइएको अलिसान महल जुन छ, जसले तपाईँलाई सुरुवाती कालमै तपाईँको नक्सल एरियाको जुन तपाईँको नक्सल भगवतीको मासतिर जाने बाटो पुरै तपाईँको पहिरो लडेको थियो।
स्थानीय सरकार के होइन, बाटो नै भाँसिएको थियो,
त्यति मात्रै होइन, नक्सलका तपाईँको कैयौँ घर परिवारहरू आतङ्कित र त्रसित अवस्थामा अहिले पनि छन्।
त्रसित रहेका छन्। तर त्यही प्रहरी प्रधान कार्यालय पनि असुरक्षित छ, अनि आइजिपी कार्यालय पनि असुरक्षित देखिन्छ।
त्यो कारणले गर्दा असुरक्षा भने तर असुरक्षा भन्ने कुरा अब तपाईँको सबै कुरा हुँदाहुँदै नेपालको नियम कानुनलाई मिचेर नियम नक्सा पास गरेर तपाईँको बनाउनु पर्छ भन्ने कुरा बुझ्दा बुझ्दै यो कुरा अटेर गरेर बल मिचाइ गरेर बनाइएको जुन कुराहरू छ नि यो शङ्कर ग्रुपले, के यिनीहरूले कानुन मान्नु पर्दैन? कानुन मान्नु पर्दैन? कानुनलाई नमान्नलाई कसले बाध्य बनायो तिनीहरूलाई भन्दा फेरि यहाँ पनि त कुरा यही आयो। बाबा, सबभन्दा पहिला कुरा यो हिल्टन होटल बनेको उहिले हो, तर कहिले केपी शर्मा ओलीको सरकार बन्छ अनि उद्घाटनमा बोलाउला भनेर बसेका रहेछन् यिनीहरू होइन। अनि अर्को कुरा पर्खाइमा रहेछन् भन्ने कुरा देखियो नि त।
केपी शर्माको पर्खाइमा रहेछन्।
त्यसो भएको हुँदाखेरि यो हिल्टन होटलको जुन तपाईँको अहिले कानुनी दायरामा ल्याउनुपर्छ, त्यहाँ तपाईँको नक्सा पास कुनै पनि हालतमा हुनुपर्छ। नक्सा पास छैन त्यो सिस्टमले त्यो एउटा मापदण्डले भ्याउँछ भ्याउँदैन त्यो हेर्नुपर्छ।
के छ यसमा चाहिँ बालेनको डोजर रोकिन्छ कि रोकिन्न होला?
मापदण्डले भ्याउँछ भने डबल होइन तेब्बर चौबर दस्तुर तिराएर बल्ल तपाईँको उसलाई कानुनी निकायमा उसलाई कानुनी मान्यता दिनुपर्छ। यद्यपि मापदण्डमा विपरीत छ भने भत्काउनुपर्छ
महानगरपालिका त मापदण्ड विपरीत छ भनेर त सूचना निकालिसक्यो।
होइन। एउटा जमिनको जुन एउटा जमिनको आधार अनुसार बन्नुपर्ने निकायभन्दा बाहिर छ, जसले गर्दा भोलिको दिनमा तपाईँको त्यहाँको स्थानीयवासीलाई खतरा छ, त्यहाँको आम जनतालाई खतरा छ भनेदेखि त्यस्ता खालका त संरचना त भत्काउनुपर्छ।
भत्काउनुपर्छ संरचनाहरू, यी अवैधानिक छन् भने त
अवैध ए बाबा, कानुनी दायरामा आउनलाई कसले रोकेको थियो त होइन? नक्सा बनाउनुभन्दा पहिला नक्सा पास गर्नुपर्छ भन्ने कुरा नजानेर बनायो नि त यिनीहरूले। जानी जानी के फरक पर्छ र यसले के गर्छ र बालेनले भन्ने खालको कुरा केपी शर्मा ओली लगायतका व्यक्तिहरूको आशीर्वाद पाउँदैमा तपाईँको जे पनि गर्न पाइन्छ, देशको नियम कानुनलाई मिच्न पाइन्छ।
बालेनलाई नटेरेको बनाएको
सर्वसाधारणले बनाएको घर चाहिँ तपाईँको डोजर लाएर भत्काउने, अनि अरब परेको भन्दै नभत्काउने, अरब परेर बनाउनलाई कसले नगरपालिकाले सोधेर बनाएको हो? सिस्टममा आउनु पर्दैन। ए बाबा, सिस्टममा आउनलाई तपाईँको त्यो बेला ल त्यस्तै अरू बेला पनि हो भनौँ ल, योभन्दा 10 वर्ष 20 वर्ष 30 वर्ष पहिला कुरा पनि होइन क्या। जुन बेला तपाईँको बालेन शाहले डोजर भत्ता लगाएर भत्काउँदै गर्दैको बेला भटाभट ठड्याएको भवन हो नि त त्यो। त्यो कुरा त थाहा थियो नि यिनीहरूलाई। त्यो हुँदाखेरि नगरपालिकाको स्वीकृति लिनुपर्छ, महानगरपालिकाको तपाईँबाट तपाईँको नक्सा पास गराउनुपर्छ।
त्यसको मतलब बालेनलाई नटेरेर बालेनभन्दा
नटेरेकै हो, कानुनलाई मिचेकै हो यिनीहरूले त।
सबै यो संरचना ढल्नै पर्छ, बालेनको डोजर
होइन, संरचना ढल्नुपर्छ ढाल्नुपर्छ भन्दा पनि नेपालको नियम र कानुन अनुसार जे छ त्यो गर्नुपर्छ।
विपरीत छ भने पनि ढाल्नै पर्यो।
ए बाबा, मापदण्डमा ल्याउनुपर्छ, मापदण्ड अनुसार बनाउनलाई त त्यो कसरत ल्याउनुपर्छ। कुनै पनि हालतमा उनीहरूले मापदण्डमा आउनुपर्छ, नक्सा पास पनि भएर अघि बढ्नुपर्छ। योभन्दा अगाडि तपाईँले के अरे
के त अब यसमा महानगरको रेकर्डमा आउनलाई चाहिँ कसरत गर्ला गर्दैन?
नगरे भत्किन्छ, नगरे भत्किन्छ। स्थानीय सरकारभन्दा ठुलो अर्को को हुन्छ र? नेपाल देशमा बस्ने नेपाल स्थानीय सरकारको तपाईँको कानुन मान्दिनँ भन्न पाइन्छ?
जुन भवनको उद्घाटन गर्न केपी शर्मा ओली जानुभएको छ, जुन त्यो महानगरपालिकाको मेयर बालेन शाह हुनुहुन्छ, बालेन केपीको लडाइँ त एउटा पार्टीको लडाइँ हेरिरहेको,
यस्तो छ, सबभन्दा पहिलो कुरो बालेनको लडाइँ कोहीसँग पनि होइन।
तर बेला बेला
केपी शर्मा ओली लगायतका व्यक्तिहरू लड्न जालान् अलग कुरा हो, तर बालेनको लडाइँ कोहीसँग हुनु। उनको लडाइँ भनेको एउटा नेपाल जनताभित्र बसेर अथवा नेपालभित्र बसेर नेपालको महानगर काठमाडौँ महानगरपालिकाको एउटा मेयर भएको हैसियतले नेपालको नियम कानुन र संविधान अनुसार के गर्नुपर्ने हो त्यो कुरामा अघि बढ्दाखेरि कोही लड्न आउँछ भने लड्नुपर्छ, जुझ्न आउँछ भने जुझ्नुपर्छ।
बालेन पछि हट्नुहुन्न।
हट्नु हुँदैन। युवा छ त, हामी जस्तो युवा पछाडि छ त। ए बाबा, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका झोलेहरू अगाडि आउँदैमा तपाईँको बालेन शाह पछि हट्छन्? तपाईँ हामी जस्तो देशप्रेमी युवा छैनन् अगाडि। त्यसो हुँदाखेरि यो कुरा अबका नेताहरूले बुझ्नुपर्छ
किन त बेला बेला त केपी शर्मा ओलीले न्यु खोजेको खोजी गर्नुहुन्छ त, कहिले धरहरातिर लाग्नुहुन्छ, कहिले न्युरोडतिर लाग्नुहुन्छ, कहिले कतै लाग्नुहुन्छ।
हो। होइन, कहिलेकाहीँ कमिलाको पनि तपाईँको मर्ने बेला पखाएर पलाउँछ भने जस्तो यो कुरा त थाहा भइसक्यो त, बङ्गलादेशले देखाइसक्यो त, बङ्गलादेशको जनताले त यो कुरा जागरुकता ल्याइसके त। यद्यपि तपाईँको बालेनलाई चलाउने,
केपी शर्मा ओलीको नि लखट्ने दिन आउन लाग्यो हो,
कुलमान घिसिङलाई चलाउने, रविलाई चलाउने, युवाहरूलाई चलाउने, पत्रकारहरूलाई चलाउने, अनि तपाईँको आफ्ना नेता कार्यकर्तालाई मात्रै तपाईँको भर्ती केन्द्र बनाउने हो भने त्यही कारणले गर्दा बिग्रेको होइन बङ्गलादेश। त्यही कुरा भयो भने नेपाली जनता के तपाईँको हातमा दही जमाएर बस्छ? बङ्गलादेशको नागरिकभन्दा कम छ नेपालको नागरिक। तपाईँ हामीले कत्रा कत्रा आन्दोलन गरेका होइनौँ। 62 63को आन्दोलन, 47 सालको आन्दोलन, 36 सालको आन्दोलन, 7 सालको आन्दोलन हेर्नुहोस् त, नेपाली जनताले केसम्म गरेको छैन। त्यसो हुँदाखेरि नेपाली जनताको यो तपाईँको धैर्यतालाई, यो सहनशीलतालाई कमजोर ठान्ने काम र त्यो खालको अब हामी दुईवटा ठुला दल मिलिहाल्यौँ, दुईवटा ठुलो मिलेपछि जे पनि हुन्छ भन्ने खालको यिनीहरूको बलमी चाहिँ हो भने भोलि मैले अघि पनि भने नि, कट्टु पनि लाउन नपाइकन नाङ्गै भाग्नुपर्छ यिनीहरूले।
हिजोको इतिहास त छ नि। यिनीहरूले कमजोर त ठानेकै हो नै, तर यो सरकारलाई त अवैधानिक सरकार पनि भनिरहेका छन् नि विश्लेषकहरूले, कति जुन संविधान अनुसार नै छैन
त्यो होइन, सबभन्दा पहिला कुरो अघिल्लो सरकार ढालेर जुन रातारात 12-1 बजे राति सम्झौता भएर पानीको लौरो टेकेर अब बनेको अठबन्धन, अब तपाईँको गठबन्धन हो यो, क्या अपवित्र गठबन्धन हो होइन, जो चाहिँ मैले पहिला पनि भन्ने गरेको छु, नितान्त आफ्नो अनिष्ट पुरा गर्नको निमित्त होइन, 34 साल 34 वर्षदेखि जुन देशमा गरेका काला कर्तृत्वहरूको फाइलहरू खुल्ने डरले त्योबाट बच्नको निमित्त आफूले जे भनौँ त्यही मान्ने खालको व्यक्ति गृहमन्त्री बनाएर सरकार बनाउनु पर्छ भन्ने उपदेश राति 12 बजे 1 बजे राति संसार सुतेको बेलामा गरिएको सम्झौता हो यो।
गठबन्धन। अब के त अब बङ्गलादेशको जुन घटनालाई हेरेर नेपाली यिनी राजनीतिका दलहरू यी ठुलो टाउका देखाइरहेछन्, यिनीहरू चाहिँ के सुध्रिन्छन् कि बाटोमा आउँछन्?
होइन, यिनीहरू सुध्रिनु नसुध्रिनु मतलबको कुरा भएन, म यिनीहरूलाई केही पनि भन्दिनँ, तर बङ्गलादेशको नागरिकलाई हेरेर नेपालीहरूले सिक्नुपर्छ। अब नेपालका युवाहरूले पनि सिक्नुपर्छ।
अब सिक्नुपर्छ नेपाली जनआन्दोलनमा उठ्नुपर्छ।
अब कुनै पनि पार्टीको झोला बोकेर, झोले भएर, चम्चे भएर, त्यसो लङ्गौटे भएर, त्यसो पुच्छरे भएर तपाईँको उनीहरूले जे भने जय जयकार गरेर नेपाली जनताले हिँड्न सुहाउँदैन। अब नेपालको युवाले हिँड्न सुहाउँदैन। यो कुरामा नेपाली जनता सचेत हुनुपर्छ। हामी जस्तो आम नेपाली युवाहरू लाग्यो भने तपाईँको यिनीहरू आफै भाग्छन्।
अब जनआन्दोलनको आवश्यकता भएकै हो त, अब जनआन्दोलनको आवश्यकता भएकै हो, लखट्ने दिन आएकै हो यिनीहरूको।
लखेन दिन सबैभन्दा पहिला कुरो हरेक कुराको समय हुन्छ, टाइम आउँछ होइन। यो कुरा कस्तो हुन्छ नि, दशा भन्ने कुरा बाजा बजाएर नै आउँदैन, समयको माग कति बेला आउँछ भन्ने कुरा थाहा हुन्न। जस्तो तपाईँलाई अहिलेको तपाईँलाई बङ्गलादेशको तपाईँलाई शेख हसिनाको कुरा गर्छ नि, दुई तिहाईको सरकार होइन, भर्खरै जितेर सरकार बनाएको होइन, दुई तिहाई सरकारको दम्ब दिएर आफ्ना कार्यकर्तालाई तपाईँको सरकारी कोटामा भर्ना
अहिले पनि त नेपालमा पनि दुई तिहाईको सरकार बनायो भनेर हामी जस्तो बलियो सरकार भनेर चाहिँ अवस्था छ।
हो, ठ्याक्कै त्यही छ त। तपाईँको शेख हसिनाको जुन तपाईँको बहुमतको सरकारको त हालत त्यो भयो। यिनीहरू भने त पूर्व र पश्चिम फर्किने हुन्, अहिले त स्वार्थले मात्रै मिलेका हुन् यिनीहरू। के अहिले तपाईँलाई लाग्छ भित्री रूपमा भावनात्मक मिलेका छन् यिनीहरू?
यिनीहरूको भित्री रूपमा त सिद्धान्तै मिल्दैन,
सिद्धान्तै मिल्दैन, व्यवहारै मिल्दैन, विचारै मिल्दैन।
पार्टी सत्ताभित्रै
आजभन्दा तपाईँलाई केही वर्ष, आजभन्दा केही महिना पहिला मात्रै फलानु दलको नेताको नाम मैले लिनु पर्यो, ल्याउ ल्याउ मुख खुला गर्छु, मेरो मुख अपवित्र भएर मुख खुला गर्ने यिनै होइनन् यी डाकाहरू। अनि यिनीहरूको कुराको भर परेर हुन्छ। ए बाबा, यहीँबाट देख्नुहुन्न तपाईँको बिहानदेखि बेलुकासम्म 24 घन्टा निन्द्रामा पनि रवि लामिछाने ठग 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 भनेर बरबराउनेहरू ठग हो भने किन नथुनेको?
जीबी राई खोइ गराउनेहरू 3-3 महिनासम्म त संसद नै अवरोध गरे।
त्यो ठग हो भने किन नथुनेको? अर्को कुरा तपाईँको जीबी राईलाई उसले लुकाएको छ, ल्याउन सकेन भनेर नेपाली जनताको अधिकारलाई कुण्ठित गरेर 3-3 महिनासम्म संसद अवरुद्ध गराउने यिनै डाकाहरू होइनन्। खोइ त जीबी राई, यो सरकार बन्नु पनि एक महिना डेढ महिना हुन लाग्यो त, एकचोटि कुरा उठ्यो, एकचोटि कुरा उठेको छ।
हुन लाग्यो छैन।
र रवि लामिछाने तपाईँको मसँग प्रुफ छ, प्रमाण छ, रवि लामिछाने सरकार ठगियो भन्नेहरू
गगन थापाले त झोला समातेर कागज केही देखाउँदै हिँड्दै गर्नुहुन्थ्यो, खै कता कुन
होइन, भन्नेहरू अहिले कहाँ छन्, कुन दुलामा छन्? त्यत्रो हैसियत पुग्छ, त्यत्रो प्रमाण पुग्छ, प्रुफ पुग्छ, लगाएर थुनेर देखाउन त सक्छन् यिनीहरूले। त्यसो हुँदाखेरि आफू बस्नको निमित्त, दिशान्तर गर्नको निमित्त, ए बाबा गिरिबन्धु
जुन गिरिबन्धु टी स्टेट, ठिक छ, गिरिबन्धु टी स्टेटमा त झन् अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन काङ्ग्रेसलाई आरोपै लाउनु भएको थियो 70 बिघा त काङ्ग्रेसले नै खाछ भनेर।
होइन, यी दुईटाको त तपाईँको सबैभन्दा पहिला कुरा भनेको यो अपवित्र गठबन्धन मैले किन भनेको भन्नुहुन्छ भने नि, यिनीहरू सरकार बन्ने बेलामा गिरिबन्धु टी स्टेट र तपाईँको भुटानी शरणार्थी काण्ड बिच सौदाबाजी भएको हो क्या। यसको कुरा त नगर, यसको कुरा म गर्दिनँ भन्ने हो।
के त अब जुन प्रचण्ड अहिले सत्ता बाहिर हुनुहुन्छ, जुन उहाँ जुन सत्ता बाहिर भइरहँदाखेरि क्यान्टोनमेन्टको घोटालाको विषयलाई जुन फाइल खोलेर जेल हाल्ने ताकत यिनी अहिले दुई पार्टीको होला त।
ए बाबा हो रहेछ, क्यान्टोनमेन्टको घोटाला भएको रहेछ नि त, खोजेर हाले भइगयो त,
तर प्रचण्डजीले भनिसक्नु भएको छ यदि म दोषी छु भने हाल मलाई छानबिन गरेर जेल हाल भनिसक्नु भएको छ।
केही होइन। त्यो सबैभन्दा पहिला कुरा भनेको जनताको नजरमा ट्याग लगाइदिने, जनताको नजरमा फटा बनाइदिने होइन, अनि आफू चाहिँ जहिले पनि तपाईँको मान्छेलाई दिशान्तरण गरेर दिग्भ्रमित गराएर म मात्रै राम्रो हो भन्ने खालको पार्ने होइन नि यिनीहरू। यिनीहरू कुन ड्याङ्गा मुला हुन्, यिनीहरूलाई नचिनेको हेर जनताले।
के प्रचण्डलाई बदनाम गर्नको लागि गरिएको
चाहे जोसुकै ल, तपाईँको ल सबभन्दा पहिला कुरो यही नेपाली काङ्ग्रेस होइन, 3 महिनासँग संसद अवरुद्ध गर्ने, तपाईँ हाम्रो अधिकारलाई कुण्ठित गर्ने, आज एक शब्द बोलेको छ रवि लामिछाने विषयमा, थुनेर देखाओस् न त रवि लामिछानेलाई।
हो? छैन।
त्यत्रो प्रुफ र प्रमाण बोक्ने गगने कहाँ गयो? Gun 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 गरेर त्यो गगन तपाईँको के अरे संसद हल अवरुद्ध गर्ने व्यक्ति त्यही होइन, कहाँ छ अहिले, कुन दुलामा छ?
सूचना लेख्ने
लहर हाले भइगयो त, थुने भइगयो त, प्रुफ र प्रमाण छ भने हाले भएन, प्रुफ र प्रमाण छैन झोलामा बोक्दै हिँडेको होइन, मिडिया बोकेर झोलामा देख्दै हिँडेको होइन, किन नहालेको त? जीबी राईलाई म तुरुन्तै ल्याउन सक्छु, हाम्रो सरकार हुने हो भने जीबी राईलाई लुकाएको छ भन्ने व्यक्ति यिनै होइनन्। खोइ जीबी राई? नेपाली लाखौँ नेपाली जनताको पैसा फस्यो र नेपाली जनताको पैसा उठ्नुपर्छ भन्ने ध्येयले, त्यो उद्देश्यले यिनीहरू प्रकट भएका रहेछन्। सहकार्य पैसा उठ्नुपर्छ र नेपाली जनताले राहत पाउनुपर्छ भन्ने चाहना यिनीहरूको रहेछ, थिएन नि। मात्र यिनीहरूको चाहना के थियो, रवि लामिछाने हटाउन पाएदेखि हाम्रा खुल्न लागेका फाइलहरू बन्द हुन्थे, हामी केही समय राज गर्न पाउँथ्यौँ भन्ने हो। सधैँ त राज गर्न पाउँदैनन्। हेर्नुहोस्, रवि लामिछाने लगायतका व्यक्तिहरूले कुरा उठाएनन् छन् भने पनि हामी युवा मरेका छैनौँ, हामी उठाउँछौँ, त्यो ठाउँमा हामी पनि पुग्छौँ कुनै दिन।
युवाहरू
त्यसो हुँदाखेरि यिनीहरूलाई हत्कडी लाउने काम नेपाली जनताले गर्छन्, हामी गर्छौँ।
अब नेपाली जनता उठ्नुपर्छ, जागा।
उठ्नुपर्छ ए बाबा, उठ्नुपर्छ। नेपाली जनता कति दिन सुत्ने, अब नेपाली दिन कति दिन सुत्ने?
अब नेपाली जनता जाग्नुपर्छ, जनआन्दोलन अबको
आज तपाईँको घरमा छोरो छैन, घरमा बुढो छैन, घरमा बाउ छैन,
छैन, कुनै मान्छे मऱ्यो भने फाल्ने त्यो जग्गा नै छैन।
फाल्ने कोही छैन। तपाईँको लोग्ने मान्छेको कुरा छोडिदिनुहोस्, तपाईँको अहिले हेर्नुहुन्छ भने लगभग तपाईँको 22 वर्षदेखि लिएर 50 वर्ष, 52, 50-52 वर्ष एजका अधिकांश महिलाहरू पनि तपाईँको बाहिर छन्। देशै रित्तो भइसकेको छ र देश रित्तो गराउने धमिराहरूलाई तपाईँ हामी सहेर बस्ने। अब
केही शक्तिहरूले त जुन अब देशव्यापी जुन जनआन्दोलन गर्नुपर्छ भनेर घोषणा गरेका छन्।
यस्तो छ, तपाईँको त्यो व्यक्तिहरू पनि जस्तो तपाईँलाई देश आन्दोलन गर्ने जो घोषणा गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि अब त्यसको पृष्ठभूमि हेर्नुपर्छ होइन, त्यहाँ पनि छुट्टै किसिमको स्वार्थ हुनसक्छ, ती कुरा हेर्ने हो। तर जस्तो मैले भने नेपालको लागि, नेपाल देशको लागि र जनताको लागि एउटा निष्पक्ष भावनाले अब केही गर्नुपर्छ भन्ने उद्देश्यले उठेका युवाहरू उठ्छन् यो देशमा। तपाईँ हामी अधिकांश तपाईँको देशप्रेमी युवाहरू अब उठ्नुपर्छ।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। जुन प्रचण्ड सरजीले चाहिँ जुन अबको समयमा चाहिँ हामी सरकारमा जाँदैनौँ, हामी एक्लै चाहिँ भिड्छौँ, अगाडि बढ्छौँ भन्ने कुरा गरिरहनु भएको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यस्तो छ, सबैभन्दा पहिला कुरा भनेको अहिलेको नेपाली काङ्ग्रेस र एमाले मिलिसकेपछि उनीहरूलाई अरूको जरुरी पनि छैन होइन। त्यो जरुरी नभएको ठाउँमा नि माओवादी लगायत तपाईँको राजसभा लगायत अरू दलहरू त्यहाँ गएर नहारिनु पर्ने जरुरी पनि छैन। र प्रतिपक्षको भूमिका रहेर एउटा तपाईँको रचनात्मक भूमिका निर्वाह गरेर नेपाली जनताको हक र हितको लागि र देशको निमित्त काम गर्नुपर्छ अहिलेको माओवादी सरकारले भन्ने, माओवादी पार्टीले भन्ने लाग्छ मलाई चाहिँ।
तर पछिल्लो समय चाहिँ प्रचण्ड सरकारले जे होस् राम्रै काम गरिरहेको थियो नि जनताको हकमा,
नै तपाईँको अहिलेसम्म प्रचण्ड जुन जुन बेला प्रधानमन्त्री बने त्यो बेलाको तपाईँले घटनाक्रमलाई हेर्नुहुन्छ भने उनी एउटा पानीको लौरो टेकेरै बनेका हुन् क्या प्रधानमन्त्री। उनको बिच उसको जुन एउटा घटक दल हुन्छ नि, कहिले पनि बहुमत उनले पाएको होइनन् र ऊ बन्दाखेरि जुन गठबन्धन हुन्छ त्यो गठबन्धन जहिले निवै खोज्ने मात्रै हो, निवै खोज्ने मात्रै हो, काम गर्न कहिले पनि नदिने हो।
होइन?
त्यसो हुँदाखेरि म त तपाईँको जहिले पनि भन्ने गर्छु, यी बाँकी नेताहरूभन्दा 1000 गुणा तपाईँको इमान्दार नेतामा पर्छ प्रचण्ड।
प्रचण्ड
उसले काम गर्ने मौका नपाएका अभागी नेता हो उनी।
प्रचण्डजीले काम गर्ने मौकै पाउनु भएन, अवसरै पाउनु
उसले काम गर्ने मौका पाउँदाखेरि तपाईँको त्यो खालको गठबन्धन बनिदिन्छ। यो अहिले फाइल खोल्ने कुरा भयो, सरकार ढल्यो, योभन्दा पहिला पनि त्यही भएको थियो होइन।
ढल्यो।
पशुपतिको तपाईँलाई जुन तपाईँको एउटा पशुपतिमा भएको उठेका भेटीहरू सारा तपाईँलाई इन्डिया लाँदाखेरि चुप लागेका थिए यिनीहरू, त्यो कुरालाई व्यवस्थित गर्नुपर्छ भनेर सरकार ढाले होइनन्।
हजुर, जुन अहिले त प्रचण्डजीले भनिसक्नुभयो यदि तपाईँहरूको यसरी नै अराजकता र ठग्ने ढाँट्ने अगाडि बढ्छ भने सिंहदरबार र बालुवाटार घेर्न हामी छिट्टै आउँछौँ भन्नुभयो,
होइन, नेपाली जनताको हकको लागि र नेपाली जनताको हितको लागि र नेपाली जनताको भाषा बोल्नुपर्छ माओवादीले। नेपाली जनताले साथ पहिला पनि दिएका थिए, फेरि पनि दिन्छन्।
फेरि पनि दिन्छन्, अझै पनि अवसर चाहिँ त्यो समय चाहिँ
राम्रो गर्ने मान्छेलाई अवसर दिने त हो नि होइन। योभन्दा पहिले नेपाली जनताले हेरे होइन, कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, कहिले माओवादीलाई यसले गर्थे भनेर चान्स दिएकै हो नि त।
के अबको विकल्प माओवादी हुन सक्छ?
तिनीहरूको तुलनामा एमाले र नेपाली काङ्ग्रेसको तुलनामा त हजार गुणा इमान्दार हो क्या माओवादी।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।